भए शेर्पाहरू धनी, तलतिर उँधो अरूहरू सबै छेत्री बाहुनहरू खोलाको छेउमा बसेको हुनाले खेतीपाती हुने, उनीहरू धनी।
धनी।
अनि त्यो कस्तो ठाउँमा बस्ने तामाङहरू भन्दाखेरि अहिले चाहिँ विकट, उहिले त राम्रो हो त्यो फेरि।
अँ।
यता राखेर पछाडि।
त्यस्तो ठाउँमा बसेको अनि रुखो ठाउँमा बसेको हुनाले उनीहरूले पेसा के गर्नु पर्यो त? भारी बोक्नु पर्यो। त्यो देखेर मैले लेखेको गीत यहाँहरूलाई सुनाउन चाहन्छु।
धन्यवाद।
केही छैन। पिरैपिरको भारी बोके कता जाने तामाङ दाई, पिरैपिरको भारी बोके कता जाने तामाङ दाई,
तिमी
उँधो लागे बिगु गुम्बा, उँधो लागे निलो गङ्गा, जहाँ पुगे नि सुख छैन सपना देख्ने मान्छेलाई, पिरैपिरको भारी बोकी कता जाने तामाङ दाई, उँधो लागे बिगु गुम्बा, बिगु गुम्बा, उँधो लागे बिगु गुम्बा, उँधो लागे निलो गङ्गा, जहाँ पुगे नि सुख छैन सपना देख्ने मान्छेलाई, पिरैपिरको भारी बोकी कता जाने तामाङ दाई।
बिगु गुम्बा।
पहाड नागा जङ्घार तारा भेटिने त उही सूर्य।
फेरि फेरि।
पहाड नागा जङ्घार तारा भेटिने त उही सूर्य। बिसौनी हो यसो धारा, बिसौनी हो यसो धारा, तिम्रा लागि तिमी बुद्ध पिरैपिरको भारी बोकी कता जाने तामाङ दाई, उँभो लागे बिगु गुम्बा, उँधो लागे निलो गङ्गा, जहाँ पुगे नि सुख छैन सपना देख्ने मान्छेलाई, पिरैपिरको भारी बोकी कता जाने तामाङ दाई। यो बाटोमा पसिनाको एक पछि अर्को हिमाल। यो बाटोमा एक यो बाटोमा एक पसिनाको एक पछि अर्को हिमाल। फेरि यो बाटोमा पसिनाको एक पछि अर्को हिमाल, जति आँसु बहे पनि, जति आँसु बहे पनि, आफ्ना लागि आफै रुमाल, पिरैपिरको भारी बोकी कता जाने तामाङ दाई, उँभो लागे बिगु गुम्बा, उँधो लागे निलो गङ्गा, जहाँ पुगे नि सुख छैन, जहाँ पुगे नि सुख छैन, सपना देख्ने मान्छेलाई, पिरैपिरको जहिले